म चाहिँ नान्नै देखेको छु साँच्चै, नान्नै राइनी मोटी नाना।
अलरेडी बुवा चाहिँ सबैजना
अनि म चाहिँ यहाँ बहिनीको झोला पनि बोकेर हिँड्छु।
सबै काखमा सुतिरहेछ, कोही कसै लपट फपट भइरहेछ, अचम्मैको छ त यहाँ त साथी। यहाँ रहेछ बल्ल, यहाँ तरुनी बिना सोल्टी हेर यता देखाएर मैले बल्ल।
हेलो गाइस, आज चाहिँ हामी चासोक जाँदैछौँ। अनि चासोकमा जाँदाखेरि हामी चाहिँ गाडीमा छौँ अहिले चाहिँ। आज चाहिँ चासोक पनि हो अनि आज चाहिँ उधौली पनि हो राईहरूको। म चाहिँ राई ड्रेसमा छु चासोकमा। गाडीमा चाहिँ यस्तो हल्लाइरहेछ, यस्तो धुलो बाटो छ। पहिल्यै गाइस हामी चाहिँ आइपुग्यौँ दूधे।
यता कटिङ
बाटो कटिनु एकछिन, गाडी आउँदैछ हौ।
कटिहालौँ न जेब्राबाट।
हामी चाहिँ आइपुग्यौँ दूधे, यस्तो बिचको आइपुग्यौँ दूधे गाइस। सबै सोल्टी लोकन बेहुली यस्तो भएर आएछ सबैजना।
होइन हो, धुलोले गाइस हामी चाहिँ धुलो लाग्छ भनेर चाहिँ यस्तो गरेको है।
यस्तो म पनि यस्तै आएको,
गाइस हामीलाई त कहाँ लगेर रोक्दै रोक्दै यहाँ
झन् यो त बेहुली नै भएर आएको छ आजको बेहुली।
यतै सोल्टी खोजिदिनु हामी चाहिँ
लोकनी यस्तो भएर आएको छ। म चाहिँ यहाँ म चाहिँ बुढा मान्छे, बुढाबुढी राइनी।
पिल्ला भयो यार। हेर्न
लोकन्तीको अझै साइड लोकन्ती क्या।
साडी पनि राम्रो हो।
के हो यो भन्दा चाहिँ कति राम्रो हो
कस्तो राम्री भएर आएको छ, म मात्रै नराम्री भएर आएको छु गाइस।
मिल्छ।
यस्तो धुलोले यस्तो भयो नि। अब हामी भित्र पस्छौँ। मेरो नेल छैन, नङै भाँचिएर भाँचिएर, पहिला त लामो हुन्थ्यो नङ, अहिले चाहिँ फेरि भाँचिरहेको छ क्या।
म कपाल कहिले
मेरो चाहिँ यस्तो छ, मै मात्रै राई ड्रेस लाउने हुन्छ जस्तो छ। भित्र चाहिँ सबले यहाँ हेरिरहेको छ, सबले लिम्बू ड्रेस मात्रै लगाइरहेको छ, म मात्रै राई ड्रेस छु। म राइनी हो नि त। ल भित्रको देखाउने छु कस्तो हुन्छ चासोक। हिँडौँ भाइ बहिनीहरू, हाम्रो बहिनीहरू चाहिँ अगाडि हुनुहुन्छ। चासोक तन्माङ महोत्सव 2082 साल यस्तो छ। यहाँ चाहिँ राति लाइट पनि बल्ने रहेछ। हामी नै गरिब छौँ। हेलो सोल्टिनीहरू, उहाँ चाहिँ बेहुली हुनुहुन्छ आजको। लोकन्डी सेम, उता चाहिँ लोकन्डी नै देखिरहेको छ, फेरि यता चाहिँ बेहुली नै देखिरहेको छ। मङ्सिर अन्तिम अन्तिममा उहाँहरूले चाहिँ बिहे खाउला खाउला जस्तो छ गाइस। अस्ति हो यो चाहिँ बल भएकै ठाउँमा रहेछ है। यस्तो छ यहाँको हेर्न सक्नुहुन्छ। ओ राइडर्स देखेँ यहाँ मैले अहिले चाहिँ।
साडी नै लगाएको थियो हो, कपाल जस्तो लाग्यो नि दिदी, सोल्टिनी जस्तो लागेन हामीले नि।
के चाहिँ ए अँ कम्ती कराएको त होइन पो रहेछ।
सोल्टिनी भनेको होइन, ढिलो
को भूमिहरू कस्तो दयाहाङको खिचौँ भनेको त अनि। ओहो यस्तो लाग्दो रहेछ मेला चाहिँ गाइस, गाउँको जस्तो चाहिँ नहुने, गाउँको जस्तो चाहिँ नहुने। खै कहाँ ए हो त रहेछ त। यहाँ चाहिँ के को फोटोसुट हो फेरि? सुटिङ भएको होला हौ, सुटिङ भएको होला बहिनी।
उयो सिर्जना
खोइ वाउ सिर्जना गाइस जारी टु। वाउ फोटो खिच्नु पर्थ्यो, लाज लाग्छ तर मलाई यसरी फोटो खिच्नु मलाई मन पर्दैन। तर हेर्न चाहिँ हेरौँ न एकचोटि कति हुनुहुन्छ गाइज। जाऊँ, यस्तो रहेछ गाइज।
कहाँ जाउँ न अलिक झर्दा चाहिँ
यो होला चासोक तोङमाको घर चाहिँ।
जाउँ न उता चाहिँ
खै अरू चाहिँ
साथीहरूसँग होला।
सफल पार्नको लागि विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूबाट हामीलाई सहयोग आएको कुरा मैले अघि केही वाचन गरेँ। हामीलाई त्यसै गरी प्राथमिक उपचारको व्यवस्था हामी ठुलो।
गाइज चासोकमा यहाँ चाहिँ भिआइपीमा बसेर हेर्दै हुनुहुन्छ मान्छेहरू। अस्ति हामी चाहिँ 100 रुपियाँमा बसेको थियौँ त्यहाँनिर। ए 100 होइन 250 हो त। यस्तो दामी छ यहाँको भ्यू चाहिँ चाउरमा गाइज। उहाँ चाहिँ आजको बेहुली हुनुहुन्छ, मेरो बहिनी, म चाहिँ लोकन्डी, दिदी चाहिँ।
मेरो दिदी मेरो सब थोक, my everything. नाना आज तपाईँलाई कस्तो लाग्यो?
राम्रो, म कस्तो छु?
तपाईँ धेरै राम्रो। सोल्टीहरू एक्लै रहेछ।
अनि यहाँ चाहिँ हामी साथी खोज्दैछौँ मदिनलाई।
उहाँ सोल्टीहरू एक्लै भयो, यसो कोही सर जाँदा हुन्छ होइन, मै मदिन्छ गइदिन्थेँ यसो मिलेर।
हामी चाहिँ यहाँनिर अञ्जना राईहरू बोकेर
ग्राउन्डमा होइन। अस्ति हामीलाई अञ्जनालाई भेट्नु कति गाह्रो थियो होइन, यति बनाउँदा। मैले बनाउँछु यहाँनिर, तर घाममा कालो हुन्छ।
Look at this. Wow, मजा आइरहेछ।
हेलो साथीहरू, सेवा हो सबैजनालाई
वाउ, धान नाच हुँदैछ यहाँ चाहिँ। ओइ भिडियो गर्न खतरा नृत्य।
नृत्य प्रदर्शनका लागि म हामी याक्थुम्बाहरूको आधुनिक कालमा पनि हामीले यो येवाला महारानी नाचहरू हामीले देख्न पाइरहेका छौँ, माङ्लामहरू देख्न पाइरहेका छौँ।
गाइस, यो चाहिँ हाम्रो मारुनीको डान्स, राई लिम्बूहरूको यस्तो हुन्छ हाम्रो।
हामीले चासोकन्दा मनाइरहेको प्रत्येक वर्ष हामीले सदुपयोग लिम्बुहान जनप्रशासनलाई आग्रह गरेका छौँ। त्यसै गरी किराँत धर्म तथा साहित्य उत्थान सङ्घलाई हामीले आग्रह गरेका छौँ। किराँत माङ्गिन व्यवस्थापन समितिलाई आग्रह गरेका छौँ। यो महारानी नृत्यपछि
यो चाहिँ कुन फिल्मको सुटिङ हुँदैछ गाइस? सृजना लिम्बूहरूको।
हाम्रो मौलिक नृत्य केदार प्रस्तुत हुनेछ। यहाँको केदारको
क्युटी हुनुहुन्छ, क्युटी उहाँ धेरै।
राम्रो
यहाँ पछाडि चाहिँ गाइस सुटिङ भइरहेछ।
आयोजक
सृजना लिम्बूलाई पनि भेटिसकेँ मैले, अनि एकदमै क्युटी हुनुहुन्छ उहाँ। उहाँ भनेको होइन, अर्को सृजना।
मर्नु भने
अनि हामीले चाहिँ साथी भेटिसकेको छौँ, चाउरमा छ अरे, हामीले चाउर जाँदैछौँ फोटो खिच्न अब फेरि।
कति धेर छ अब चाहिँ।
ल जाउँ बहिनी, सोल्टी रहेछ। ल यहाँ चाहिँ फेरि प्रोग्राम हुन आँटेको छ दुईवटा।
हेलो साथीहरू, सेवा हो सबैजनालाई लास्टो काबुला। अनि आज चाहिँ चासोक टङटङ परेको कारण हामी चाहिँ यो दुधेको ग्राउन्डमा आएर हामी चाहिँ भिडियो बनाउँदै नाना र म। कस्तो घामले क्या अब हुन्छ नि त्यस्तो भिडियोहरू बनाउनै मन नलाग्ने क्या, पुरा घाम छ। जस्तो जस्तो अब धान नाच्नु जानुपर्छ है, एउटा एउटा सोल्टी टिपेर नानालाई त मार्छ फेरि हो।
म त नान्नै देखेको थिएँ साँच्चै, नान्नै राइनी मोटी नाना।
अलरेडी उहाँ चाहिँ सबैजना आफ्नो नलाग्नु, उहाँ चाहिँ अलरेडी बुकिङ भइसकेको मान्छे हो। यसो हामी सिङ्गलहरूलाई जस्तो लाइनमा जय सल्टा तरे बाजु। ल यसो लिम्बूको धान नाचहरू पनि पर्दैछ।
सोल्टीहरू नै छैन रहेछ गाइस यहाँ त,
अब भेनाले हेर्नु भने चाहिँ मार्नुहुन्छ।
आफ्नै सोल्टी लिएर आउँदा मात्रै रहेछ हौ।
ल भेना तपाईँ,
चासोकटङमा अरे, चासोकटङमा के अरे यो चासोक अरे, तर लिम्बू सोल्टी अरे एउटा छैन गाइस।
ल भेना तपाईँ छिटाउने दिले।
को यहाँ अब धान नाच्नु पर्ने हुन्छ हामी।
सेवारो सबैजनालाई नमस्ते। म चाहिँ यहाँनिर होइन यत्रो ठाउँमा होइन, यता देखाउन साथीहरू, म यत्रो ठाउँमा यहाँ माहौल कस्तो छ, सोल्टी खोज्दा खोज्दा घामले पसिनाले हेर्नु यहाँ कालो न कालो न भेटाएको, तर अहिलेसम्म एउटै सोल्टी भेटाएको छैन।
हेर्नु यता ठाउँमा ठाउँ पनि देखाइदिउँ न।
के हो यस्तो, हामी सिङ्गलै मर्नु।
त्यही त, लु खोज्छौँ खोज्छौँ।
ल अब let's go एकचोटि।
हामी चाहिँ यहाँनिर जोइ खोज्दैछौँ है गाइसहरू, कोही हुनुहुन्छ भने यहाँ आउनुहोस् प्लिज अगाडि।
म त होइन त्यो ए अब केही गर्दा उपाय लागेन भने सबैजनालाई प्लिज एक एक क्लिक मुस्कान दिनु नभए त फोटो खिच्दै हिँड्नुपर्छ है क्या।
एउटा भयो भने एउटा फोटो भए पनि खिच्ने अरे हौ गाइस। यति भनेको सुनेपछि त आउनुहोस् न हौ, कोही अगाडि आउनुहोस्।
कोही आउनुहोस् न यहाँ अगाडि बढ्नुहोस् न।
यत्रोजना हुनुहुन्छ, सबैजना केटी मात्रै छ। अर्चनाहरू चाहिँ कहाँ छ फेरि?
तर के गर्ने, यहाँ त सबै जोडी जोडी आएर चौरीमा बसिरहेछ,
अनि म चाहिँ यहाँ बहिनीको झोला पनि बोकेर
सबै काखमा सुतिरहेछ, कोही कसै लपट पपट भइरहेछ। अचम्मैको छ त यहाँ त साथीहरू। यहाँ रहेछ बल्ल, यहाँ तरुनी बिना सोल्टी यता देखाएर मैले बल्ल।
रहेछ।
कोही देख्दिनँ त चिनेको मान्छे नै नि।
होइन सोल्टी चाहिँ कुन दुनियाँमा पुगेछ हौ?
त्यही त नि, चाउरमा भन्नुहुन्छ। चाउर त हामी दुईचोटि डुलिसक्यौँ।
त्यो उता अर्को साथी किन आइपुग्दै त्यही फोटो खिच्नु पुगेको। धान चाहिँ नाच्नु पर्थ्यो
गाइस हामी चाहिँ यहाँ मान्छे खोज्दैछौँ, भेटेको छैनौँ।
ल के कुरा कुन पर्छ?
कहाँ हुनुहुन्छ?
धान चाहिँ नाच्नु पर्थ्यो धान धान।
धान नाच्ने भनेको अहिलेदेखि होइन, धान नाच्ने सोल्टी खोजेको पनि अहिलेदेखि होइन। मेरो आँखा हेर्नुहोस् कस्तो घुमिरहेको छ यहाँ, क्यामेरामै छैन।
अनि अधि भए चाहिँ कहाँ पऱ्यो?
कति भएर पनि देखेको छैन, अर्चनाहरू पनि छैन। कहीँ छ त? कहीँ छैन।
कहीँ छैन। भरे एउटा चाउर
ऊ पर रहेछ अर्चनाहरू। हामी चाहिँ अर्चनाहरूलाई भेटिसकेको छौँ, हामी चाहिँ गएको। केही भन्नु छैन अब?
हजुर उयो सोधेर सोध्छु त
भन्नुहोस् न केही, म रेकर्ड गरिदिइरहेको छु, भन्नुहोस् न, भन्दै हिँड्नुहोस्। ऊ यहाँ हो
गयो।
आदर्शलाई भेटाएँ मैले।
खोइ कहाँ छ आदर्श गेट?
ऊ यहाँ हो आदर्शहरू। ओइ ओइ आदर्श, खोइ अदिपहरू? ल बधाई छ यहाँहरूलाई।
अदिपहरू यहाँ तल छ।
ए हो,
कति आइपुगेको?
अनि हामीले त खोज्दा नि भेटेनौँ त नि।
अघि नै
कहाँ छ भन्दाखेरि नि यहाँ तल स्टेज छ।
अगाडि हो।
अँ, स्टेज छेउमा बसिरहेछ,
अनि हामी त्यही लाइन घुमेको त।
ए
त्यहीँ छ बसिरहेछ।
ल
आम्मामा कति राम्रो राम्रो भएर आएको।
ल खुसी लाग्यो तपाईँलाई भेटेर है।
बधाई छ तपाईँलाई।
बल्ल सोल्टी बल्ल ए ल दाइलाई सोल्टीहरू पठायो।
सोल्टी होइन दाइ छ त।
सरी के गर्ने हात बिनाको तिम्रो। हेलो भर्खरै
बल्ल बल्ल फाइनली भेटाइसक्यौँ यहाँ।
लु कति भएर बोलाइल्याउनु त त्यस्तो अगाडि त्यहाँ धान सोधेर। ओहो अर्काको बोयफ्रेन्डलाई त्यस्तो गर्ने हो।
अघि भए त कतिजना छ थाहा छैन। ए टिकटकको बनाउनु हुँदैछ उहाँहरू चाहिँ।
ल हेर ल हेर भएन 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 बेस्ट फ्रेन्डले उडाइदिइरहेको
मेरो बेस्ट फ्रेन्डले हामी खोजेर आउँछौँ ल,
ए साथी साथी होस् गर्नु बे। हो म त फ्याल फ्याल बोल्छु, रिसाउँछ होला हाम्रो साथीहरू यहाँ।
साथी खोज्नु जाने अब हामी।
ल लु फोटो हानिदिउँ न हौ सबैजनाको ग्रुप।
A few moments later.
Guys अनि अब भने चाहिँ हामी घर पनि आइपुग्यौँ चासोकमा गएर। आज चाहिँ चासोक पनि र हाम्रो राईहरूको चाहिँ उधौली पर्व पनि थियो, तर आज चाहिँ हामी चाहिँ चासोकमा गएको थियौँ। अनि चासोकमा चाहिँ म कहिले पनि गएको थिइनँ क्या, अनि आज पहिलोचोटि गएको। अनि एकदमै रमाइलो भयो। तर बाटो चाहिँ अब त्यस्तै हो, झापाको बाटो त झापामा मैले सबलाई थाहा छँदैछ बाटो कस्तो छ भनेर। एकदमै धेरै आज त्यो चासोकले गर्दाखेरि साकेलाले गर्दाखेरि पनि भिड भएको थियो, गाडीमा चाहिँ लास्टै लास्टै गाह्रो भयो, तर गाह्रो भए बावजुद पनि एकदमै रमाइलो भयो, एकदमै धेरै इन्जोय गऱ्यौँ। अनि के हो, मैले भिडियोहरू चाहिँ मजाले गर्न पाएन क्या। कस्तो भन्दाखेरि म चाहिँ के अरे बाटोमा पनि त मजाले गर्न पाएन, बाटोमा पनि मजाले गरिनँ, किनभने बाटो त्यस्तो थियो अनि गाडीमा त्यस्तो भइरहेको टाइममा, अनि त्यही भएर मैले भिडियो पनि मजाले गरिनँ। पर गएर पनि मैले मजाले भिडियो चाहिँ गरेको छु, जस्ट यत्तिकै क्लिपहरू हल्का हल्का चाहिँ एडिट अरे भिडियो चाहिँ गरेको छु। अनि खाजाहरू खायौँ, खाजा खाने पनि भित्र त एकदमै भिड थियो, पर्खिँदा पर्खिँदा नै हामी त खाजा खानु पनि बाहिर आएर खायौँ। अनि बाहिर आएर खाएर हामी चाहिँ आयौँ। तर त्यो भिडियो मैले के गर्न पाइनँ, परदेखि चाहिँ म चाहिँ हिँडेको भिडियो पनि गर्न पाइनँ। एक्कासी त्यो बिचमै आधी आधी भिडियो गर्दा गर्दै म चाहिँ आइहालेँ क्या घर, मतलब आइहालेँ, मतलब भिडियो नै गरिनँ भनौँ न। त्यो अब धेरै धुलो सुलो गर्मी यताउति सबै कुरा भएर चाहिँ त्यही भएर चाहिँ भिडियो गर्न पाइनँ। अनि अहिले चाहिँ हामी घर आइपुग्यौँ। अब भने चाहिँ हामी भिडियो, हामी होइन म, अब भने चाहिँ भिडियो यति नै। Bye guys, see you next vlog. अनि सबैजनालाई उधौलीको धेरै धेरै शुभकामना हाम्रो सबै किराँतीहरूलाई भन्दै। तर यो भिडियो चाहिँ कहिले पोस्ट हुन्छ थाहा छैन, किनभने म भिडियो नै एडिटै गर्दिनँ क्या आजकल। अनि त्यो पोस्ट गर्ने टुङ्गै हुँदैन, कहिलेको भिडियो कहिले हालिरहेको हुन्छु, कहिले एक वर्षको पछाडि हालिरहेको हुन्छु, कहिले 2 महिना 3 महिना त्यस्तो हुन्छ। सो गाइस, हेरिदिनु चाहिँ हेरिदिनु होला। Bye guys.